Welcome to Yoga meditation. योग ध्यानमा प्रणाम। मानव पिण्डमा 10 प्राणहरू रहेका छन्। हृदयमा प्राण, यो प्राण अपान प्राणमा प्रतिष्ठित छ। यो अपान प्राण मूलाधार चक्रमा रहेको छ। यी दुई प्राणहरूको ज्ञान र ध्यान हामीले गरिसकेका छौँ योभन्दा अगाडि। आज व्यान नामक प्राणको बारेमा भन्दछु। जसको ब्लड प्रेसर छ उहाँहरूको लागि यो अति नै उत्तम ध्यान हुनेछ। व्यान अपान प्राणबाट व्यान प्राणको उत्पत्ति हुन्छ। यो व्यान नामक प्राणको निवास स्वाधिष्ठान चक्रमा रहेको छ। स्वाधिष्ठान चक्र भनेको उपस्थको ठ्याक्क पछाडि यसको निवास रहेको छ। यो प्राणको कलर बताइएको छ उपनिषदमा सिमरिक जस्तो रातो रङको छ व्यान नामक प्राण। यो प्राण यहाँ स्थित रहेर पुरै शरीरमा संव्याप्त भएर रहेको छ व्यान नामक प्राण। यो प्राणको कार्य हो पुरै शरीरमा रक्त प्रवाह गर्नु, ब्लड सर्कुलेसन गर्नु। हजुर, हाम्रो यो शरीरमा, शिरमा, मस्तिष्कमा, आँखामा, कानमा, नाकमा, मुखमा, जिब्रोमा, कण्ठमा, हृदय कमल, फोक्सो, कलेजो, नाभिमण्डलमा, सबैमा यी सबै ज्ञानेन्द्रिय कर्मेन्द्रिय हुँदै तल खुट्टासम्म तरल तरङ्ग नदीको रूपमा यहाँ हर समय ब्लड सर्कुलेसन भइरहेको छ, रक्त सञ्चार भइरहेको छ, भइ नै रहन्छ। लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ नि, तरल तरङ्ग, त्यस्तै हाम्रो शरीरमा त्यस्तो तरल नदीहरू बगिरहेका छन्, नस नाडीमा ब्लड सर्कुलेसन भइरहेको छ। योग मेडिटेसन गर्दाखेरि यो प्राणलाई जान्नु पर्दछ, व्यान नामक प्राण, यसको सक्रिय गर्नुपर्दछ, जागरण गर्नुपर्दछ। र हामीले जो आहार ग्रहण गर्दछौँ त्यसै कारण भनिन्छ सात्विक आहार ग्रहण गरौँ। हामीले अन्न सेवन गर्दछौँ, त्यो अन्न रूपान्तरण भएर रस बन्दछ। यो पुरै शरीरमा के हुन्छ? रस छ। यो रस पनि रूपान्तरण भएर रगत बन्दछ, ब्लड। शरीरमा के छ? रक्त छ। यदि हामीले दूषित अन्नहरू सेवन गर्यौँ, दूषित वातावरणमा रह्यौँ भने हाम्रो ब्लड पनि दूषित हुन जान्छ र शरीरमा विभिन्न प्रकारका रोगहरूले सताउन थाल्दछ। यदि हजुर हाम्रो शरीरमा रोगहरू छन् भने यही व्यान प्राण बिग्रिएर रोगहरू लाग्दैछ। जति पनि रोगहरू लाग्दैछन् यही ब्लड दूषित भएर लाग्दैछन्। जब हामीले यो व्यान प्राणलाई ध्यान गर्छौँ, यसको साधना गर्छौँ, नाडी शोधन, प्राणायाम, अन्य यौगिक क्रियाहरू गरेर अन्तिममा यसलाई ध्यान गरेर यो व्यान नामक प्राणको कार्य क्षमता कति हो यसलाई वृद्धि गर्न पर्दछ। व्यान, ओम व्यानाय नमः। एकादश रुद्र मध्येमा यो एउटा रुद्र हो।
हाम्रो शरीरमा 10 प्राण र आत्मा रहेको छ। यो 11वटा तत्त्वलाई नै एकादश रुद्र भनिन्छ। यी एकादश रुद्रको समान बल र सामर्थ्य हुनुपर्दछ। हाम्रो शरीरमा ब्लड सर्कुलेसन हुन्छ। ब्लडका स्थानहरू छन्, मुटु, कलेजो, फोक्सोहरूमा यहाँ धेरै नस नाडीहरू छन्। हाम्रो शरीर नाडी नै नाडीको पुञ्ज हो र यसरी यी नाडीको भित्र ब्लड सर्कुलेसन भइरहेको छ र विविध कारणहरूले कहीँ अवरोध हुन सक्छ, ब्लक हुन सक्छ। यसलाई नाडी शोधन प्राणायाम, ओमकारका जप, मन्त्र जप गरेर र विशेष गरेर ध्यान गरेर खुलाउनु पर्ने हुन्छ नस नाडीहरू। जहाँ कि रक्त प्रवाह सञ्चार राम्रोसँग भएको छैन त्यहाँ राम्रोसँग प्रवाहित होस्। तब हाम्रो शरीर के हुन्छ? पवित्र हुन्छ, गङ्गा जस्तो हुन्छ। गङ्गा कललललल सललललल बगिरहेकी हुन्छ नि, त्यस्तै हाम्रो शरीरमा ब्लड जो सर्कुलेसन सललललल बगिरहेको हुन्छ। आनन्द, प्रेसर हाम्रो एकदम नर्मल हुन्छ। आनन्द, आनन्दित मानिस, शान्ति तत्त्वले प्राप्त गरेको मानिस त्यही हो। ब्लड सर्कुलेसन। यो व्यान नामक प्राण मूलाधार चक्रमा यसको निवास स्थान, स्वाधिष्ठान चक्रमा यसको निवास भए तापनि सम्पूर्ण शरीरमा संव्याप्त छ। यही व्यान नामक प्राणबाट यो वाणीले बोल्ने कार्य गर्दछ। विशेष यसको महिमा छ यसको। जो हजुर हामी बोल्दैछौँ नि, बोल्दाखेरि व्यान नामक प्राणले कार्य गर्दछ। यो भगवान दत्तात्रेय बताउनुहुन्छ यस्तो कुराहरू जावल दर्शन उपनिषद। र हाम्रो शरीरमा जुन नसनाडीहरू छन्, यो नसनाडीभित्र यो व्यान प्राणको काहीँ काहीँ अवरोध हुन सक्छ, ध्यान गरिदिनुपर्छ। आउनुहोस्, योग मेडिटेसनमा यो व्यानलाई पनि सक्रिय गरौँ। र प्रेसर सम्बन्धी रोगहरू छ भने हजुरहरूले यस प्रकारले ध्यान गर्नुहोला, प्रेसर नर्मल हुन्छ। अब सिधा बसौँ। ध्यान गर्दाखेरि पूर्व या उत्तर दिशातर्फ फर्किएर रहनुपर्दछ, कुनै एक आसनमा बस्नुपर्दछ। र यसरी सिधा बसिसकेपछि स्वाधिष्ठान चक्रमा प्रवेश गरौँ। हाम्रो उपस्थबाट ठ्याक्क पछाडि रिडको हड्डीमा जाउँ। यहाँ एउटा कमलको फूलको ध्यान गरौँ। यो कमलको फूलको छवटा पत्ताहरू छ दिशामा फैलिएर रहेका छन्। यसको बीचमा कोष रहेको छ, त्यही कोषमा व्यान नामक प्राणको ध्यान गरौँ, लाल वर्ण रूपमा। त्यहाँबाट यो पुरै शरीरमा संव्याप्त भएको ध्यान गरौँ। यो व्यान नामक प्राण औँला औँलामा, नङ नङमा, रङ रङ, रौँ रौँमा, सबै ठाउँमा संव्याप्त भइरहेको ध्यान गरौँ। व्यान नामक प्राण नसनाडीभित्र, पुरै नसनाडीभित्र जाउँ। आनन्द लिउँ यसको, अझ आनन्द जाने, साँच्चै आनन्द प्राप्त हुन्छ। नसा नदीका तरल तरङ्ग भनेको जस्तो, पुरा नदीहरू भएको जस्तो ब्लड सर्कुलेसन भइरहेको छ। हजुरले मेडिटेसन गर्दाखेरि यही देखिन्छ भित्र। यहाँबाट पुरा ब्लड सर्कुलेसन बडीमा भइरहेको हामी ध्यान गरौँ। पाइतालादेखि लिएर शिरसम्म, शिरदेखि लिएर पाइतालासम्म प्रत्येक अङ्ग प्रत्यङ्गहरूमा यो व्यान प्राण सञ्चारित भएको ध्यान गरौँ र यसकै साथसाथमा यसकै सहयोगमा ब्लड सर्कुलेसन भइरहेको हुन्छ। मस्त ध्यान गरौँ, आनन्दमा छौँ। जसको प्रेसर सम्बन्धी रोग छ यसरी ब्लड होल बडीमा के छ? ब्लड छ, रगत छ। त्यो रगतलाई चलाउने व्यान नामक प्राण हो। व्यान नामकको प्राणको ध्यान गर्नुहोस् र जहाँ जहाँ ब्लकेज भइरहेको छ यसले खोल्दिन्छ। तर पवित्र भावले, शुद्ध भावले, श्रद्धाले, भक्तिले, निष्ठाले गर्नुपर्छ ध्यान। बहुत पवित्रता। योगीहरूमा के हुन्छ? पवित्रता हुन्छ, शुद्धता हुन्छ। यस प्रकारले गर्दाखेरि यो व्यान नामक प्राण नै के हो? देवता हो। हजुर, हामी देवता भन्दछौँ न, देवता भनेकै प्राण हो। भगवान श्री पशुपतिनाथ भन्छौँ नि, पशुपतिनाथ भनेकै पञ्चप्राण हो। प्राण, अपान, व्यान, उदान, समान, यो पाँचवटा प्राणलाई नै पशुपतिनाथ भनिन्छ। त्यसै कारण भगवान श्री पशुपतिनाथको पाँचवटा विग्रह छ, गायत्री माको पाँचवटा मुहार छ करुणामय। त्यस्तै हाम्रै शरीरमा यी पञ्चप्राणहरू भगवान श्री पशुपतिनाथको स्वरूपमा विराजमान छ। यिनीहरूले आफ्ना क्षेत्रमा रहेर कार्य गरिरहन्छन्। यी प्राणहरू विविध कारणले यहाँ केही अवरोध भयो भने हामीलाई रोग लाग्छ। यसले गर्दाखेरि यो प्राणको ज्ञान, प्राणको ध्यान योगीहरूले गर्नै पर्छ। हामीले अध्यात्ममा प्रवेश गर्नु भनेकै प्राणको खोजी हो। हाम्रो जीवन नै के हो? प्राण हो। यसरी हजुरहरूले यो प्राणलाई, व्यान नामक प्राणलाई ध्यान गर्नुहोस्। जिब्रोमा ध्यान गर्नु भने वाणीमा शक्ति आउँछ, सिद्धि आउँछ, हैन? व्यान नामक प्राणद्वारा हामी बोल्दछौँ। त्यस्तै प्रेसर सम्बन्धीको जसको रोग छ, भए तापनि नभए तापनि यो व्यान नामक प्राणलाई यसरी ध्यान गर्नुहोस्। अलि लामो समय गर्नुहोस्, 1 घन्टा, 2 घन्टा, 3 घन्टा गर्नुहोस्, सम्झिरहनुहोस्। यो प्राणहरूलाई नै सम्झिनु हो। हामीले स्मरण गर्ने नै के हो? प्राणलाई हो। प्राण नै देवता हो। यसरी प्राणको, व्यान नामको प्राणको ध्यान गरेर अलौकिक शान्ति र आनन्दलाई हजुरहरूले प्राप्त गर्नुहोस्। र शरीरमा कुनै पनि रोगहरू छन् भने सबै रोगहरूको निवारण हुन्छ। कुनै पनि रोगले सताउँदैन। जसको ब्लड शुद्ध छ, पवित्र छ, शरीरमा राम्रोसँग सञ्चारित छ, उहाँहरूलाई कुनै पनि प्रकारको रोगले सताउँदैन। अब एकछिन ध्यान गरौँ। र एउटा कुरा निवेदन म हजुरलाई के गर्छु भने बिहान उठ्ने साथ तामाको भाँडो, माटाको भाँडोमा हैन जल बेलुकै अथवा बिहान उमाल्ने, उम्लिएको मनतातो जुन जललाई सेवन गर्ने, टन्ने बिहान यो कण्ठमूलसम्म आउने गरी सेवन गर्ने जल। पहिलो योग नै यही हो, आहार शुद्धि। यसरी जल सेवन गरिसकेपछि मलमूत्र राम्रोसँग विसर्जन हुन्छ। जसरी हामी यहाँबाट सेवन गर्दछौँ प्रसादी, त्यसै गरी तलबाट पनि निष्कासन त्यत्तिकै हुनुपर्दछ। त्यो व्यक्तिको नै स्वास्थ्य अत्यन्त सुन्दर ढङ्गको हुन्छ, कुनै पनि रोग व्याधले सताउँदैन। हजुर, हामीलाई अहिले रोग छैन, बास मस्त छैन। यदि रोग लाग्यो भने बहुत कष्ट हुन्छ। यसरी योग भनेको रोग नै लाग्न नदिनु, शरीरमा रोगलाई त प्रवेशै नगर्ने। रोगदेखि योगीहरू टाढा रहन्छन् र योगको नाम लिँदा नै रोग भागेर जान्छ। अब अन्तमा एकछिन व्यान नामक प्राणको ध्यान गरौँ। होल बडीमा सम्पूर्ण नस नाडीहरूमा, हाम्रो शरीरमा 72,000 नाडीहरू छन्। यी नाडीभित्र प्राणको सञ्चार भएको ध्यान गरौँ। आज व्यान नामक प्राणको ध्यान गरौँ र यसले ब्लड सर्कुलेसन एकदम राम्रो गर्दछ र हामी सदा निरोगी रहन्छौँ। Please subscribe and like to promote the Yoga channel. Pranam.